नमस्ते, आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला सबैजनाले है त। Thank you.
नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको एपिसोड एकदमै फरक रहनेछ। हामी सधैँ कलाकारसँग कुराकानी गर्थ्यौँ, तर आज भने हामी एक त्यस्तो व्यक्तिसँग कुरा गर्छौँ जो लामो समयदेखि पानीपुरी बेचिरहनु भएको छ, एकदम मिठो पानीपुरी। आज हामीसँग हुनुहुन्छ पानीपुरी बेच्ने तिनै दाई जगत साहब। उहाँसँग रमाइलो कुरा गर्नेछौँ र उहाँका जिन्दगीका हरेक उतार चढावहरूको बारेमा खोतल्ने प्रयास गर्नेछौँ। व्यापारको क्षेत्रमा पछिल्लो समयमा पानीपुरीको पनि नेपालमा ठुलो महत्त्व रहेको छ। हरेक ठाउँ, हरेक क्षेत्र, हरेक तह तब्कामा रहेर काम गर्ने तिनै व्यक्तिहरूमध्ये आज हामीसँग चाहिँ पानीपुरी पसलमा पानीपुरी बेच्ने जगत शाह हुनुहुन्छ। जगतजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेछ अहिले पछिल्लो समयमा चाहिँ नेपालमा पानीपुरी बेचेर पनि धेरै थोक गर्न सकिन्छ, परिवार पाल्न सकिन्छ होइन? त्यसै गरी चाहिँ आफ्नो घर परिवारको सम्पूर्ण खर्च टार्न सकिन्छ भन्ने कुरा पनि यहाँले प्रुभ गर्नुभएको छ। यो ठ्याक्कै गङ्गबु चोकबाट धेरै त होइन, आधा किलोमिटर टाढा गणेशस्थान मन्दिर नजिक रहेको यहाँको चाहिँ पानीपुरी निकै चलेको देखिन्छ, भिडभाड देखिन्छ। यो कहिलेदेखि गर्न लाग्नुभयो यहाँले चाहिँ? यो कति भयो यो गर्न लाग्यो यहाँले चाहिँ?
यो भयो 10 वर्ष।
10 वर्षदेखि गर्दै हुनुहुन्छ। यो सुरुवातका दिनहरूमा चाहिँ गर्दाखेरिको र अहिले गर्दाखेरिकोमा चाहिँ कम्पेरिजन गर्दा कस्तो लाग्छ यहाँलाई? सुरुवातमा कस्तो थियो त्यो बेला, एकदम गाह्रो साह्रो, र अहिले के छ?
पहिला गाह्रो थियो, अहिले सजिलो छ।
पहिला के गाह्रो हुन्थ्यो खासमा चाहिँ?
गाह्रो हुन्थ्यो, नयाँ नयाँ थियो, त्यही भएर।
नयाँ नयाँ भएर गाह्रो हुन्थ्यो है। अनि त्यो बेला चाहिँ यहाँको दैनिक कति जति आम्दानी हुन्थ्यो दिनको चाहिँ, एक दिनमा चाहिँ?
पहिला हुन्थ्यो 1000देखि 1500सम्म
दिनमा 1000देखि 1500सम्म हुन्थ्यो क्यारे, भनेपछि महिनाको 45,000 जति भयो क्यारे।
भयो।
र त्यो 10 वर्षको अवधिमा चाहिँ यहाँले यो पानीपुरी पसल चलाएर के के प्रगति गर्नुभएको छ यहाँले चाहिँ?
प्रगति भनेको बच्चा पढायो, खायो, लायो, त्यही हो भनेको। सबभन्दा ठुलो सन्तुष्टि हो, सन्तुष्टिले पुरो हुने।
तपाईँले यो व्यवसाय नै किन रोज्नुभयो खासमा चाहिँ? अरू व्यवसाय पनि छन् नि, पानीपुरी नै किन बेच्नुभयो?
हाम्रो पढाइ लेखाइ छैन, केही पढेको छैन, केही लेखेको छैन, त्यही भएर हामीले नजानेको काम त्यही हो, त्यसैले यसमा हात हालेको हो।
यो व्यवसाय गर्दा यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छ,
परिवारकोले के भन्छ, तैँले यही काम गरिस् अरू काम पाइनस् के भन्छ कि होइन ठिक छ यो काम, खुसी हुनुहुन्छ है?
त्यस्तो केही भन्दैन, यसैमा खुसी छ। त्यो गर्नु किन
अहिले 10 वर्ष पछाडि कुरा गर्दाखेरि यहाँले अहिले दैनिक रूपमा कति हुन्छ आम्दानी?
हाम्रो 3000देखि 4000।
4000 भनेपछि 1,20,000 महिनाको भयो क्यारे। दर्शक महानुभावहरू, पछिल्लो समयमा नेपालमा युवाहरू बेरोजगार हुने क्रम जारी छ र त्यो बेरोजगारीको समस्याको निमित्त नेपालबाट बाहिर विदेशी नै गर्नुहुन्छ उहाँहरू। धेरै जमातमा चाहिँ युवाहरू कोरिया जाने, जापान, कोरियादेखि लिएर युरोपका विभिन्न देशहरू जानुहुन्छ, घर जग्गा घडेर बेचेर जानुहुन्छ। तर नेपालमै बसेर पनि के गर्न सकिन्छ भन्ने कुरा प्रुभ गर्नुभएको छ हाम्रो जगत शाहजीले पानीपुरी बेचेर।
कतार मलेसिया छैन, यही नेपालमै हो। कतार मलेसिया छैन, यही नेपालमै गर्नु पर्यो।
नेपाल तपाईँको लागि चाहिँ कतार, मलेसिया, अमेरिका भने पनि यही हो। अनि परिवारमा को को हुनुहुन्छ यहाँको चाहिँ?
दुईटा छोरा, एउटा छोरी अनि बुढी अनि आमा हुनुहुन्छ।
आमा अनि श्रीमती, दुईटा छोरा।
हजुर, एउटा छोरी, छोरा पनि यही छ।
दुईटा छोरासँगै देखिरहेको छौँ हामीले यतिखेर गणेशस्थान मन्दिर नजिकै रहेको पानीपुरी पसल। उहाँले एकदम मिठो बनाउनुहुन्छ पानीपुरी भन्ने कुरा मैले सुनेर नै यहाँ आएको हो। हामी हुन त हरेक दिन हरेक एपिसोडमा चाहिँ नयाँ नयाँ कलाकारसँग, चलेका कलाकारसँग कुराकानी गर्छौँ। आज भने हामी अलिक फरक विषयमा कुरा गर्दैछौँ। दर्शक महानुभावहरू, हामीसँग नजिकै ठ्याक्कै भर्खरै एकदा चाहिँ ठ्याक्कै एउटा प्याक गर्नु भएको छ यहाँले पानीपुरी चटपटै प्याक गर्नुभयो अरे। बाबुको सोना निर्मलजी, के छ यहाँ तपाईँ कतिदेखि कहिलेदेखि आउँदै हुनुहुन्छ यहाँ चाहिँ ठ्याक्कै यो पानीपुरी र यो लिनको लागि?
निर्मल नेउपाने। म लगभग असारदेखि यहाँ आइरहेको छु। म मिठै हुन्छ।
कस्तो लाग्छ यहाँलाई?
मैले लगभग सबै पानीपुरी पनि खाएको छु, चटपट अनि भेलपुरी, यो अनि पापडी चाटहरू सबै खाएको छु। उहाँले बनाएको एकदमै मनपर्छ
यहाँको स्पेसल के चाहिँ मिठो के लाग्छ यहाँलाई?
मलाई। चटपट चाहिँ लाग्छ
चटपटे है। यहाँले चटपटे भर्खरै प्याक गर्नुभएको छ घरको लागि। कसको लागि हो यो?
दिदीको लागि।
दिदीको लागि। दिदी आउनु सक्नु भएन, भाइलाई ठ्याक्कै त्यही ठाउँमा गएर चटपट लिएर आ भन्नुभयो यहाँलाई।
हजुर, दिदीको मेरो यही त्यो फेभरेट हो। यही हामीले जति बेला खाना आउने भनेकै।
यहाँको शुभ नाम?
प्रदीप पनेरू।
प्रदीपजी।
हजुर,
यहाँ आउनु थाले कति भयो
म आएको एक वर्ष नि बढी हुन होला।
है?
हजुर,
तपाईँलाई यहाँ के खानुपर्ने?
म चाहिँ मेनली चाहिँ चाट खान आउँछु, समोसा चाट। अरू कहिले भर्खरै खाएको।
चाट खानुहुन्छ यहाँले। आज पनि भर्खरै चाट खानु भएको छ। यहाँ खाँदाखेरि अन्त खान मन लाग्दैन,
यो एरियाकै राम्रै छ यो।
एकदम मिठो है।
जस्तो कि यहाँको चिज के राम्रो, उहाँको बोली राम्रो कि उहाँको चाहिँ शैली राम्रो कि उहाँको त्यो हात चाहिँ कमाल छ।
उहाँको हात चाहिँ कमाल।
जगतजीको धेरै प्रशंसकहरू, धेरै फ्यानहरू, धेरै शुभचिन्तकहरू नै उहाँहरू चाहिँ उहाँको चाहिँ हातको कला, हातको त्यो बनाएको चिज नै मिठो मान्ने। यहाँको शुभ नाम भनेपछि दुईटा दाई भाइ के अरे दिदी उहाँले दाइलाई है
मैले ल्यायो दाइलाई 4 वर्ष भयो।
4 वर्ष भयो। दर्शक महानुभावहरू हेर्नुहोस्, जगत शाहजीको ठ्याक्कै गणेशस्थान मन्दिरमा रहेको एउटा पानीपुरी पसलमा के अरे कस्टमरको लाइन यो किन आउँछन् भन्दाखेरि यहाँको कला, यहाँको हातको सिप र यहाँको हातको त्यो बनाएको पानीपुरी मिठो भएर आउँछन्। पानीपुरी होस्, भेलपुरी होस्, चाहे चटपटे होस्, चाहे चाट होस्, सबै कुराहरू यहाँको मिठो छ। यहाँ दुईजना भाइहरूले भनिसक्नु भएको छ, यहाँ बहिनीले पनि भनिसक्नु भएको छ। त्यसै गरी यहाँको शुभ नाम अस्मिताजी, यहाँले खाइरहनु भएको छ चटपटे, एकदम खाउँ खाउँ लाग्ने खालको छ क्यारे। कति भयो यहाँ आउनु लागेको? एक वर्षै भयो है। सधैँ आउनुहुन्छ? कहिले कहीँ आउनुहुन्छ? अन्तको खाना मन लाग्दैन यहाँलाई? के छ त्यस्तो यहाँको जादुमय त्यस्तो मिठास तिलस्मी के छ यहाँको खास? टेस्टी हुन्छ है। ए अब सधैँ आउनुहुन्छ क्यारे? अरू साथीलाई लिएर आउनुहुन्छ क्यारे? यतापट्टि अघिदेखि हाँसिरहनु भएको छ, एकदम मन्द मुस्कान, मिठो मुस्कान। यहाँको शुभ नाम
आइसा भट्टराई।
भट्टराईजी, के छ, कति भयो यहाँ आउनु लाग्यो तपाईँ?
म त 2 वर्षभन्दा बढी नै भइसक्यो होला सायद।
2 वर्ष भयो।
हजुर,
2 वर्षको अवधिमा यहाँ आउने क्रम जारी छ।
आउने क्रम जारी छ।
के खानुहुन्छ यहाँ आएर स्पेसल्ली?
यहाँ स्पेसल्ली चाहिँ चाट खाइन्छ, प्रायः आएर चाट खाइन्छ।
हजुर, स्पेसल के यहाँको लागि?
आज चाहिँ चटपटे खाइयो। म चाहिँ प्रायः चाट मनपर्छ।
चाट मनपर्छ है। चाटमा के के हुन्छ?
चाटमा समोसा हुन्छ, दही हुन्छ, बदाम हुन्छ, त्यस पछाडि अमिलो हुन्छ, अनि प्याज हुन्छ, धनियाँ हुन्छ।
हजुर, अनि जगतजीले चाहिँ एकदम मन्द मुस्कान दिनुहुन्छ नि, मन्द मुस्कान दिएर मजाले चाहिँ बनाउनुहुन्छ, थपथाप पनि गर्नुहुन्छ बदामहरू। यो नयाँ विशेषता पनि हो।
त्यो भएर त ग्राहकहरूको भिड बढ्छ नि यहाँनिर।
हजुर, जस्तै यहाँ पारित यो माथि बोर्डमा लेखिरहेको छ, कृपया हजुरहरूले यता ध्यान दिनु होला भनेको छ क्या। स्कुल र कलेज ड्रेसमा रु 100 को खाँदा रु 10 छुट पाउनुहुनेछ। त्यो पनि नयाँ कुरा यहाँ।
यो नयाँ विशेषता हो यहाँको, त्यही भएर पनि ग्राहकहरूको बढी भिड हुन्छ यहाँनिर।
अनि उता कुनापट्टि रहेको हाम्रो
गर्न नदेखाउनु।
यहाँहरू धेरैजनाको भेटभाट छ, दुईजना छोरा र घरमा चाहिँ श्रीमती हुनुहुन्छ हाम्रो जगतजीको।
यहीँ छ, सबै यहीँ छ।
सबै परिवार यहीँ हुनुहुन्छ। बाहिरपट्टि पनि त्यत्तिकै कस्टमरको लाइन लागेको छ। कतिपयजनाहरू एकदमै हेरिरहनु भएको छ, हामीलाई चियाइरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई चियाउँदै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ? हाम्रो आहा नेपाल टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला, किनभने हामी नेपालमै बसेर पनि व्यापारमा चाहिँ अझै उन्नति प्रगति गर्न सक्छौँ। चाहे त्यो पानीपुरी बेचेर होस्, चाहे त्यो चटपटे बेचेर होस्, चाहे अन्य कुनै व्यवसाय गरेर पनि हामी नेपालमा धेरै प्रगति उन्नति गर्न सक्छौँ भन्ने कुराको प्रुफ हाम्रो जगत शाहजीले गरिसक्नु भएको छ। 10 वर्षको अवधिमा चाहिँ हाम्रो जगतजीले के के गर्नुभयो? काठमाडौँमा घर घडेरीहरू पनि जोडिसक्नु भएको छ कि
छैन छैन छैन
छैन है? घडेरी किन्नुभयो कि छैन? छैन। तर दुईटा छोरा र आफ्नो श्रीमतीलाई खुसी दिनुभएको छ, आमालाई पाल्नु भएको छ। तपाईँलाई विदेश जान मन लागेन?
लागेन।
लागेन है?
मेरो लागि यहीँ विदेश हो।
तपाईँको लागि सबै थोक यहीँ भनिसक्नु भएको छ यहाँले। जगतजीलाई चाहिँ यहाँ कस्टमरसँग चाहिँ कुरा गरिरहँदाखेरि कतिपय कस्टमरहरू पनि झन्झटिलो हुन्छ नि, छुट माग्ने, यस्तो भएन उस्तो भएन, पिरो भन्ने खालको आउँछ।
बस्नु बस्नु भित्र।
त्यस्तो बेला यहाँले के भन्नुहुन्छ? त्यो पिरो धेरै पिरो बनाउनु भयो यहाँले भन्ने खालको आउँदाखेरि यहाँलाई रिस पनि उठ्छ होला।
रिस मायाले दबाउने हो।
मायाले रिसा दबाउने हो।
भर्खर मैले पनि कमेन्ट गरेको थिएँ।
यहाँको यो स्माइल काफी छ क्यारे यो सबै कुराका लागि। मुसुक्क हाँसिदिनुहुन्छ, किन भन्दा कसैको मुस्कान कसैको लागि पेन किलर पनि हुन्छ।
नाम पनि मुस्कान, काम पनि मुस्कान।
सबै कुराको लागि प्याकेज हो।
बस्नु बस्नु, पुरा खाली छ त।
बाहिरपट्टि दर्शकहरू पनि एकदमै लाइनमा हुनुहुन्छ, तम्ताएर हुनुहुन्छ, भित्र आएर यहाँहरूले बस्न सक्नुहुन्छ। किन भन्दा हाम्रो गणेशस्थान मन्दिर नजिक रहेको यो पानीपुरी पसल विगत 10 वर्षदेखि सञ्चालित छ, एकदमै पपुलर छ, प्रख्यात छ। यहाँको सबै कुराहरू त्यत्तिकै राम्रो छ। दर्शक महानुभावहरू, हामी छौँ यतिखेर गङ्गबो स्थित गणेशस्थान मन्दिर नजिकै रहेको पानीपुरी पसलमा। यो पानीपुरी पसल विगत 10 वर्षदेखि यो ठाउँमा सञ्चालित भइरहेको छ र यहाँ कस्टमरको धेरै भिडभाड हुन्छ, किनकि यहाँ मिठो मिठो पानीपुरी र अन्य कुराहरू पाइन्छ। जगतजी, परिवारलाई खुसी दिनुभएको छ, दुईटा छोरालाई पढाउनु भएको छ, काठमाडौँमा 10 वर्षदेखि बसिरहँदाखेरि यो व्यवसाय गर्दा गर्दै कहिलेकाहीँ दिक्क लाग्दैन?
लाग्दैन, यसैले हाम्रो घरबार चल्ने दिक्क लाग्दैन।
लाग्दैन है? लाग्दैन, बाहिर जाउँ जस्तो लाग्दैन यहाँलाई? अनि यो क्षेत्रमा चाहिँ यहाँको गाउँबाट अन्य मान्छेहरू पनि त होला नि यो पानीपुरी पकाउनलाई पनि छ है?
छ हाम्रो धेरै
नेपालमा चाहिँ यहाँको गाउँ कता?
रौतहट
रौतहटमा है? अनि यहाँ कहाँ बस्नुहुन्छ नजिकै?
यही भण्डारी टोलमा।
भण्डारी टोल बस्नुहुन्छ। अनि यो गणेशस्थान मन्दिर नजिकै राख्नु भएको छ, पानीपुरी पनि निकै बिक्री भइरहेको हुन्छ होइन? बेलुका कति बजीसम्म खुल्छ यो?
यो 9 देखि 9:30 बजी।
9:30 बजीसम्म खुल्छ। अनि बिहान त हुँदैन।
बिहान अब भोलि पर्सिदेखि तपाईँको बिहान 6 बजेदेखि 9:30 10 बजीसम्म।
यहाँले अघि नै भनिसक्नुभयो दैनिक रूपमा कहिले 4-5 हजार जति हुन्छ भनेपछि महिनाको 1,40,000 भनेपछि त्यस्तै 1,20,000 भन्दा माथि नै भयो क्यारे करिबन। हामीसँग 3जना बहिनीहरू हुनुहुन्छ, छेउमा रहेका 3जना बहिनीहरू पनि एकदमै तयार हुनुहुन्छ। यहाँको के के को लागि आउनुभएको आज?
हामी समोसा चाट।
हजुर, समोसा चाट।
समोसा चाट।
त्यो नै किन चुज गर्नुभयो यहाँले? मिठो लाग्छ
यहाँको
समोसा चाट? के गर्नुहुन्छ नानी?
हजुर।
के पढाइ गर्नुहुन्छ? कति क्लास अहिले?
12।
ए 12 कक्षा पढ्दै हुनुहुन्छ क्यारे।
पानी
अनि यहाँ चाहिँ
म कालो।
यहाँ के खान आउनु भएको छ?
हामी चाहिँ
जहिले आउनुहुन्छ है? एकदम मिठो लाग्छ यहाँको। अन्य साथीहरू पनि आउने गर्नुहुन्छ क्यारे। पानीपुरी समोसाहरू सबै कुराहरू एकदम मिठो पाइन्छ यहाँको है। अनि यो ड्रेसमा, कलेज ड्रेसमा आयो भने छुट पनि हुन्छ भन्ने कुरा त्यहाँ नोटिस छ क्या। कहिलेकाहीँ ड्रेसमा पनि आउनुहुन्छ क्यारे यहाँ खानको लागि? आउनु भएको छैन छुटको लागि भनेर के आउनु भन्ने होला है।
हामी त मर्निङ, हाम्रो मर्निङ हुन्छ कलेज, अनि यहाँ 15
यो सबभन्दा हाम्रो पुरानो कस्टमर।
कति वर्ष भयो ठ्याक्कै?
यहाँ कति वर्ष भयो? 10 वर्ष जति भयो।
अहिले कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
म 18।
10 वर्षदेखि आउँदै हुनुहुन्छ उहाँ। 10 वर्षसम्म यहाँ आइरहनु भनेको त मजाक कुरा पनि होइन, not a bad, not a joke. किन भन्दा 10 वर्षदेखि एउटै पसलमा, पानीपुरी पसलमा, त्यो पनि पानीपुरी समोसा खानको लागि त कोही पनि आउँदैन। त्यस्तो मिठो लाग्छ यहाँको।
हजुर,
अनि हाम्रो जगतजीको सबै कुराहरू व्यवहार पनि निकै राम्रो छ।
राम्रो छ। अनि खानु त्यहाँ।
खानेकुरामा चाहिँ बदामहरू थपिदिनुहुन्छ उहाँले। त्यसै गरी यहाँको शुभ नाम?
र अनुजा नेउपाने।
अनुजाजी। फर्स्ट टाइम हो कि पहिला पनि आउनुभएको यहाँ? आइरहनु भएको कति भयो आउनु लाग्यो?
6-7 वर्ष भयो।
6-7 वर्ष भयो। यही ठाउँमै आउनुहुन्छ है? किन आउनुहुन्छ यहाँ?
मिठो लाग्छ यहाँको पानी।
मिठो लाग्छ है? पानीपुरी मात्र कि अरू पनि खानुहुन्छ यहाँ?
पानीपुरी चटपटे।
अहिले आउँदा अफिसबाट आउनु भएको हो?
हजुर।
के गर्नुहुन्छ यहाँ?
म फाइनेन्समा जब गर्छु।
फाइनेन्समा जब गर्नुहुन्छ। फाइनेन्समा जब पनि गर्नुहुन्छ र यतातिर पानीपुरी खान पनि आउनुहुन्छ बेलुकातिर। निकै राम्रो। दर्शक महानुभावहरू, हामी छौँ गङ्गबो स्थित नजिकै गणेशस्थान मन्दिर नजिक रहेको पानीपुरी पसलमा, जहाँ जगत शाहजीले विगत 10 वर्षदेखि पानीपुरी बेच्दै आउनुभएको छ। व्यापारको नाममा जुन हाम्रो नेपालमा पछिल्लो समयमा लाखौँ युवाहरू विदेशी क्रम जारी छ, रोजगार छैन भनेर विदेशी क्रम जारी भइरहँदाखेरि एकजना त्यस्तो व्यक्तिले चाहिँ पानीपुरी पसल चलाएर दैनिक 4000 भनेको लगभग 1,20,000 भयो क्यारे। महिनाको दिनको 4000 भनेपछि 1,20,000 मासिक रूपमा उहाँले कमाउनुहुन्छ। ठ्याक्कै यहाँको बचत कति हुन्छ? 1,20,000 कमाइसकेपछि यो अन्य कुराहरूमा चाहिँ कति खर्च हुन्छ? तपाईँको सेभिङ कति हुने गर्छ?
मेरो महिनाको सबै कटाएर 20,000देखि 25,000 बच्छ।
सबै कटाएर कटाउने कुरा के के रह्यो त्यसमा चाहिँ?
भाडा तिर्नु पर्यो, स्कुलको तिर्नु पर्यो, अनि खानु पर्यो।
सबै कुराहरू चाहिँ गर्दाखेरि 20-25 हजार जोगिन्छ यहाँको चाहिँ। यो पक्कै पनि उहाँ एकजना त्यस्तो व्यक्तित्व जो उदाहरणीय हुनुहुन्छ। नेपालमै बसेर पनि बालबच्चा पढाउन सकिन्छ, सुख शैलमा बस्न सकिन्छ र सन्तुष्ट भएर बस्न सकिन्छ भन्ने कुराको एउटा उदाहरण पनि हो जगत शाहजी। पानीपुरी बेचेर त्यसमा पनि स्पेसल्ली चटपटेहरू भयो, चाट बेचेर विगत 10 वर्षदेखि काठमाडौँको गणेशस्थान नजिकै रहेको पानीपुरी पसलमा हुनुहुन्छ। यहाँ थुप्रै कस्टमरहरू हुनुहुन्छ, उहाँहरू सन्तुष्ट हुनुहुन्छ। 10 वर्षदेखि आउने कस्टमर पनि यहाँ आज भेटियो, त्यो भनेको उहाँको सफलताको कडी पनि हो। र यहाँ आउनुको विशेषता भनेको यहाँ सबै कुराहरू एकदम डेलिसियस मिठो पाइन्छ। पानीपुरी होस्, चाहे समोसा चाट होस्, चाहे अन्य कुराहरू होस्, यो कुराहरूको हामीले जानकारी दर्शकहरूलाई दिइरहेका छौँ।
बस्नु न भाइ।
जगतजी, यहाँसँग निकै रमाइलो मिठो कुरा पनि भयो र लाखौँ युवाहरूको लागि एउटा प्रेरणाको स्रोत पनि बनेको छ। अन्त्यमा आहा नेपाल टिभी हेरी बस्नुभएका लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जगतजी?
गर्न सकेपछि सब थोक यहीँ हाम्रो नेपालमै छ, कतार मलेसिया जानु परेन, यहीँ गर्न सकेपछि यहीँ पुग्छ सन्तुष्टिले।
उहाँ हुनुहुन्थ्यो गङ्गबो स्थित गणेशस्थान मन्दिर नजिकै रहेको पानीपुरी पसलमा पानीपुरी पसल बेच्ने पानीपुरी पसलेका दाई जगत शाहजी, पानीपुरी पसले जगत शाहजी। निकै रमाइलो कुराकानी भयो। एउटा उदाहरणीय पनि हुनुहुन्छ उहाँ चाहिँ। लाखौँ लाखौँ युवाहरू विदेश क्रम जारी छ र नेपालमा बसेर पनि युवाहरूले के गर्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हुनुहुन्छ जगत शाहजी। विगत 10 वर्षदेखि गणेशस्थान मन्दिर नजिक रहेको पानीपुरी पसलमा पानीपुरी बेच्दै आएका त्यस्ता युवासँग आज कुराकानी भयो। आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।